हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर फर्क्यौँ। धेरै भिडभाड, यहाँ केही समय रोक्नेवाला थियो, तर यहाँको मौसम एकदम बिग्रिसक्यो। अब केही समयमा हिउँ पर्ला जस्तो भइसक्यो। यहाँ ताप्लेजुङ जिल्लाको यात्रा एकदम राम्रो भयो। पाथिभराको दर्शन गरियो। अब फर्किँदैछौँ हामी। एकदमै भिडभाड थियो बिहान, अनि पानी पर्छ जस्तो हिउँ पर्ला जस्तो भएर हामी चाहिँ अलिकति छिटो छरितो गरेर निस्क्यौँ। अलि तल आएपछि चाहिँ यहाँ घाम लाग्ला जस्तो भयो फेरि। खासै हुन त अब पहिलाकै हिउँहरू पनि पग्लेको छैन, अलिअलि देखिरहेको छ। र हामीलाई हिउँ पर्ने बेलासम्म बसेर रमाइलो गर्ने मन त थियो, तर हामीसँग सानो बाबु एउटा छ, त्यो बाबुलाई चाहिँ भरे फेरि गाह्रो होला भनेर हामी चाहिँ हिउँ पर्नुभन्दा अगाडि नै फर्क्यौँ। किनकि त्यहाँबाट फेरि तल आउने बेलामा हिउँ परिहाल्यो भने अलिकति सर्टकट बाटो छिटो आउँ भन्ने ठाउँै छैन त्यहाँ। जे छ जस्तो छ भोगेर आउनै पर्ने हुन्छ। बाटोमा कुनै त्यस्तो सेवा सुविधाहरू, स्वास्थ्य केन्द्रहरू, त्यस्तो उद्धारकर्मीहरू त्यस्तो कहीँ पनि देखिएन। त्यही भएको हुनाले पनि हामी चाहिँ छिटै फर्क्यौँ र फर्किने बेलामा चाहिँ साह्रै रमाइलो भयो है साथीहरू, एकदमै रमाइलो। बाटोमा भेटिएका जुन दर्शनार्थीहरू हुनुहुन्छ, नाच्ने गाउनेदेखि लिएर रमाइलो गफहरू गर्ने त्यस्तो चाहिँ हामीले बाटैभरि भेट्यौँ।
ल मोबाइल अफ भएको अवस्था, एउटा मात्रै चार्ज बाँकी छ, त्यो पनि सकिन लाग्यो।
हामी अब युट्युबमा आउँछौँ, हामी सिधै युट्युबमा आउँछौँ।
हामी चाहिँ हिँड्यौँ, अब फर्क्यौँ पूजाआजा सिधेर।
सिधै युट्युबमा आउँछु। के बोलेको थियो?
अब हाम्रो फोटो खिच्नलाई
एडिट नगरिकन सिधै युट्युबमा आउने भने होला। हामी चाहिँ पाथिभरा दर्शन गरेर फर्क्यौँ।
अब भेमीले मोबाइल दिँदैन नि धर्म हुन्थ्यो एकचोटि र फोटो दिँदैनन्।
यहाँ तल आएपछि घाम पनि लाग्यो है, घाम पनि लाग्यो, मौसम पनि एकदम राम्रो।
त्यसले मकै खायो भने अहिले
पूजा गरिसकेपछि सबै
पनि हामीभन्दा धेरै पछि दर्शन गर्दै हुनुहुन्थ्यो।
वारी र पारी।
वारी र पारी थियौँ। तर अहिले चाहिँ घाम लाग्यो, राम्रो भयो। युट्युबमा
सिधै युट्युबमा है, फोटो खिच्न मोबाइल अफ भयो, सिधै युट्युबमा।
सिधै युट्युबमा रे, एडिट पनि नगर्ने रे।
ल
गीत चाहिँ के कुन गाउने त? गीत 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 पनि गाउनु पर्यो नि।
ल, हाम्रो साथीहरू चाहिँ एकदम रमाइलो गर्दै आउँदै हुनुहुन्छ।
सबैजनालाई रमाइलो भइरहेछ है। ल ल एकचोटि एकचोटि रमाइलो गरौँ त एकचोटि।
जाँदा जतिसुकै दुःख कष्ट हो भने आउँदा चाहिँ धेरै रमाइलो हुँदो रहेछ, सबै हँसिलो।
कान्छीहरू त कान्छीलाई त धेरै उ गरेर
हेलो हेलो, सबैजनालाई नयाँ वर्षको शुभकामना छ है। लु यता पनि जाओस् जाओस् लु। ओहो नाच्यो नाच्यो, हट हट हट। बहिनीहरू तलतिरै हो।
कहिले आउला म माथि मन पलाई माया जाल बुन्छु।
ओहो हट।
कहिले होला म माथि मन पलाई माया जाल बुन्छु।
तपाईँको युट्युब के छ?
मेरो भर्खर हो, च्यानललाई भर्खर क्रिएट भएको एसडी जान भन्ने छ।
ए ए मेरो चाहिँ अमर यात्रा भन्ने छ।
अमर यात्रा। ल हामी हेर्छौँ सब्सक्राइब।
अमर यात्रा टक्क सब्सक्राइब गर्नुहोस्, सबैको भिडियो चाहिँ मैले युट्युबमा राख्नेछु।
ल हामी पनि आउँछौँ नि त, त्यो भाइ आउँछ हाम्रो ऊ त्यो सानो भाइ अघिको तपाईँले भिडियो गर्नुभएको
ए अँ
अमर यात्रा।
हजुर हजुर।
ल सर्च गर्छौँ।
बाबु के बिच। ए हामी नि कोटेश्वरकै आऊ बाबु, आऊ अघि अघि हुनुहुन्छ नि।
प्रसिद्ध देवी पाथिभरा देवी माताको चाहिँ दर्शन गरेर हामी फर्क्यौँ।
देख्नु हुँदैन है बाबु, यहाँ पनि हुँदैन।
अब हामी चाहिँ लगभग आज भ्याइयो भने इलाममा गएर इलामको चिया बगान घुम्ने योजना बनाएका छौँ। अब समयले साथ दियो भने अब ओह्रालो धेरै छ, बिस्तारै बिस्तारै हिँड्दैछौँ। हेरौँ, अब ताप्लेजुङबाट हामी इलामतिर फर्किनेछौँ।
पछाडिबाट नै
बाई बाई पनि छैन, केही छैन। ल हिँडौँ हिँडौँ हिँडौँ।
ताप्लेजुङ जिल्ला देउराली ढुङ्गाहरू राख्दै रहेछ यहाँ।
खै म त घरै बनाइदिन्छु।
तलबाट माथिसम्म जाँदाको यात्रामा बिचमा धेरै देवी देवताहरूको चाहिँ यस्तो पूजा स्थल चाहिँ देखियो। यहाँ चाहिँ एउटा गुफा जस्तो रहेछ, गुफा जस्तो। माथिबाट पूजा गर्नु हो, माथि पूजा गर्नु।
हेलो गाइस, ल सोफिया फुला नमस्ते। आज चाहिँ हामी माथि पुगेर पनि यहाँ तल पनि
सामान त छैन तलबाट के गर्नु, माथिबाट मात्रै गर्ने।
ठुलो कुन माता भन्नुभयो, के भन्यो मैले, पाथिभरा माताको मतलब यो अलि सानो के भन्छ, कान्छी माता रे। अनि यहाँ चाहिँ सबैजना पूजा गर्न, नानी लेट जाऊ भ्लग। अनि सबजना पूजाको लागि गइरहेछौँ।
ल परमेश्वरी पाथिभरे माता, हामीले मनमा चाहेको पुरा होस्। यहाँको पूजा गर्न चाहिँ हामी टाढाबाट रामेछापबाट आएका छौँ। माथि जुन पाथिभरा माताको पूजा दर्शन सिद्धिएपछि हामी फर्किने क्रममा तल बिचमा एउटा छ पाथिभरा माताको चाहिँ बहिनी रे, कान्छी बहिनी।
हो जुत्तै लाएर आयो त।
कान्छी बहिनी चाहिँ कुनैले बिहान जाने बेलामै पूजा गर्दो रहेछ भने कुनैले चाहिँ फर्केपछि गर्दो रहेछ। तर हामीले चाहिँ सबै जुन पाथिभरा दुइटै पाथिभरा माताको लागि चाहिँ हामीले सामानहरू किनेर ल्याएको थियौँ। त्यो सामान चाहिँ माथि लगेर दिदीको पूजा सिद्धिएपछि त्यो दिदीको मूर्तिमा थानमा छुवाएर त्यो सामान फेरि यहाँ ल्याएर चाहिँ बहिनीको पूजा गर्ने पनि चलन रहेछ। हामीले चाहिँ त्यही तरिकाले गऱ्यौँ, किनकि त्यहाँको पुजारी बाहरूले चाहिँ हामीलाई सिकाउनु भएको थियो यसरी गर्नु है भनेर। त्यही भएर माथिबाट फर्केर आएर फेरि यहाँ पूजा गरेर चाहिँ हामी तलतिर बाटो लाग्यौँ। र
पूजा यहीँ गरिरहनु भएको।
अर्को कुरो पनि हामीले चाहिँ एउटा नौलो लाग्यो, जुन यहाँ पाथिभरा माताको पूजा गरिसकेपछि जुन चढाएको चिजहरू छ त्यो जुन सरसामान चाहिँ फेरि हामीले फर्काएर पनि ल्याउन मिल्ने रहेछ।
म पनि ढोक त्यो नि छुवाएर ल्याउनु।
तर त्यहाँ चढाइसकेको चिजहरू सानो सानो घडाहरू, घन्टाहरू, त्रिशुल अथवा माना पाथीहरू जुन चढाएको हुन्छ त्यो चिज चाहिँ हामीले केही रकम, केही पैसा चाहिँ त्यहाँ राखेर फेरि त्यो सामान हामीले चिनोको रूपमा चाहिँ ल्याउन सकिने पनि रहेछ। त्यसैले हामीले पनि केही सामानहरू चाहिँ त्यसरी ल्यायौँ। र अर्को कुरा त्यहाँ जुन पैसा चढाएको भेटीहरू हुन्छ त्यो भेटीहरू चाहिँ साटेर पनि प्रत्येक व्यक्तिले चाहिँ साटेर चाहिँ घरमा लाने चलन पनि रहेछ। त्यो चाहिँ एकदम राम्रो हुन्छ अरे।
नयाँ वर्ष भन्नलाई
पाथिभरा मातालाई चढाइसकेको पैसाहरू चाहिँ भेटीको रूपमा चाहिँ हामीले पनि साटेर केही पैसाहरू चाहिँ लिएर आयौँ। र पूजा सामग्रीहरू चढाइसकेको पूजा सामग्रीहरू चाहिँ आफ्नो घर परिवारमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यहाँ जुन चढाएको जुन सिँगारका सामानहरू हुन्छ ती सामानहरू पनि हामीले चाहिँ केही धेरै थोरै त्यो सामानहरू चाहिँ लिएर आयौँ।
सबैजना झर्दै हुनुहुन्छ।
हामीले त्यो चाहिँ जुन चिनोको रूपमा हाम्रो घर परिवार आफन्तजनलाई चाहिँ त्यो चिनोको रूपमा पनि त्यो सामानहरू चाहिँ लिएर आउने चलन छ, हामीले पनि लिएर आयौँ। धेरै राम्रो लाग्यो जुन यो यसपालिको यो पाथिभरा यात्रा, पाथिभरासम्मको यात्रा धेरै खुसी पनि लाग्यो हामीलाई, किनकि हामी एकदम सहज तरिकाले नै माथि पुग्यौँ र सहज तरिकाले हामी फर्किँदैछौँ। र फर्किने क्रममा पनि यसै गरी रमाइलो गर्दै पूजाआजा गर्दै हामी फर्क्यौँ। योभन्दा पछाडि पनि तलतिर जुन रमणीय दृश्यहरू छ त्यो दृश्यहरूको पनि भिडियोहरू यहाँहरूमाझ राख्ने नै छौँ। ल
हेलो एभ्रिवान, हामी चाहिँ
लगभग कति घन्टा भयो हामी गएको?
बिहान 3 बजे गएको,
अहिले कति बज्यो?
अहिले 12 12 सवा।
12:15 भनेपछि 8-9 घन्टा चाहिँ हामी माथि पाथिभरा माताको दर्शनमा समय लगायौँ।
अब हामी लास्ट कान्छी पाथिभरामा आइपुगिसक्यौँ।
रमाइलो भयो यात्रा।
अझै गेटको नम्बर
अब ठ्याक्कै हामी यो के अरे, यो के बिचको के अरे यो
भाइरल हो नि, भाइरल फेरि कान्छी पाथिभरामा।
होइन उयो
ए यो ठुलो फेरि, यो चाहिँ ठुलो
कान्छी
माथिल्लो फेरि यहाँ आइपुग्यौँ।
माथिल्लो देखाइ न प्याक गरेर माथिल्लो फेरि।
अब हामी यहाँबाट तल गएपछि
ए गेट छिर्नुपर्छ अब, जाउँ जाउँ जाउँ, गेट छिर्नुपर्छ हामी, गेट छिर्नु
ल हामी चाहिँ अब यहाँ ठ्याक्कै गेटमा आइपुग्यौँ। यहाँ मेरो ब्याकग्राउन्डमा गेट छ, यहाँ तामाको गेट, यहाँ विभिन्न यो पाथिभरा माताकै मूर्तिहरू राखिएको छ यहाँ गेटमा पनि। अब हामी चाहिँ यहाँबाट छिर्दैछौँ।
अनि तल पुगेपछि
अब हामी गेटबाट छिरौँ। ल जय पाथिभरा माता, खोइ
जय पाथिभरा माता, जय
पाथी भएर माता कि
जय, तिनचोटि भन्नुपर्छ जय
जय
पाथी भएर माता कि
जय। ल हामी सबैजना चाहिँ यो गेटबाट बाहिर निस्क्यौँ।
जय माता। हामी चाहिँ यो गेटबाट पनि बाहिर आयौँ। सबैजनाले युट्युबमा हेर्नु होला है। अमर घिसिङ।
कम सुन्दर देखिँदो रहेछ त्यहाँबाट। आहा, पाथिभरा माताको चाहिँ धेरै माथि छ, यो माथिल्लो डाँडाभन्दा पनि अझ 2-3 स्टेप माथि।
हाम्रो यात्रा रमाइलो पनि भयो।
यसपटकको पूर्वको यात्रामा हामी पूर्वको विभिन्न जिल्लाहरू पार गर्दै, जस्तै सिन्धुली, हामी उदयपुर हुँदै सुनसरी, मोरङ, झापा, मोरङ, इलाम, पाँचथर हुँदै हामी ताप्लेजुङमा पुग्यौँ। ताप्लेजुङको अन्तिम जुन पाथिभरामा पुग्यौँ। पूर्वको अन्तिम जिल्ला पनि जुन चाइनासँग जोडिएको अन्तिम जिल्ला यो ताप्लेजुङको जुन ओलाङचुङ गोला जाने बाटो पनि ताप्लेजुङको सदरमुकामबाटै रहेछ। र पूर्वको यात्रामा हामी धेरै रमाइलो गऱ्यौँ र पूर्वको यात्रामा हामी पूर्वेली गीत सुन्दै फेरि रमाइलो गर्दै हामी फेरि पूर्वबाट चाहिँ अब हामी फर्किँदैछौँ।
गोर्खाको डाँडैमा हावा जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै
पाथिभराको दर्शन गरिसकेपछि फर्किने क्रममा धेरै रमाइलो भयो र बिचको बजारमा हामीले खाजासाजा पनि खायौँ। खाजा खाइसकेपछि झन् रमाइलो भयो, किनकि पूर्वकै अन्तिम जिल्ला ताप्लेजुङको जुन 4000 समुद्री सतहबाट 4000 मिटरको उचाइमा बसेर हामीले एकचोटि धेरै सम्झ्यौँ, आफ्नो आफन्त इष्टमित्रहरूलाई धेरै सम्झ्यौँ। र यो झन्डै लगभग धेरै तल आइसकेपछि यहाँबाट देखिने दृश्य एकदमै सुन्दर दृश्य पनि हामीले क्यामेरामा कैद गऱ्यौँ। र यहाँको जुन एउटा डाँडाबाट चाहिँ हामीले माथि जुन पाथिभरा माताको दर्शनमा गएका थियौँ, जुन त्यो कुहिरो लागेको डाँडाभन्दा पनि धेरै माथि छ, त्यो कुहिरो लागेको डाँडाभन्दा धेरै माथि छ जुन 4000 मिटरको हाइटमा, त्यो ठाउँलाई पनि धेरै फर्केर सम्झ्यौँ हामीले। र अन्तिम अन्तिम पटक तल आइसकेपछि हामीले धेरै मिस गऱ्यौँ जुन यात्रा, पाथिभराको यात्रा। यस्तै यात्राहरू अरू पनि हामी गर्नेछौँ। योभन्दा पछाडिको भिडियोहरू पनि हामी जुन जुन ठाउँमा हामी जान्छौँ त्यहाँको भिडियोहरू पनि यहाँहरूमाझ हाम्रो अविस्मरणीय क्षणहरू चाहिँ यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ।